नमस्कार सबैजनालाई। आजको भिडियोमा हामी पढ्न गइराखेको छौँ कार्यालयमा सञ्चार, मतलब अफिसभित्र हुने कम्युनिकेसन। अब सञ्चार भन्नाले एकजना व्यक्तिले बोलेको कुरा अर्कोजना व्यक्तिले बुझ्ने प्रक्रिया हो, सरल भाषामा भन्नु पर्यो भने। र यो सञ्चार भनेको अफिसको नर्भस सिस्टम जस्तै हो। यदि यो प्रणाली बिग्रियो भने अफिसको हातखुट्टै चल्न बन्द हुन्छ। सोच्नुहोस् त, तपाईँले हाकिमलाई छुट्टी चाहियो भन्नुभयो, उहाँले फाइल चाहियो सुन्नुभयो भने के होला? हो, यही गडबडी रोक्न सञ्चार चाहिन्छ। यसका मुख्य तीनवटा पाटाहरू हुन्छ। सबभन्दा पहिला भनेको महत्त्व, यो भनेको किन चाहियो। अर्को छ किसिम, भनेको कस्ता कस्ता हुन्छ, र साधन भनेको कसरी गर्ने, हाउ। ल, अब यी सबै कुराको बारेमा अब हामी विस्तृतमा हेर्छौँ। र सुरुमा सञ्चार भनेको सूचना, विचार, भावना र सन्देशहरू एक व्यक्ति वा समूहबाट अर्को व्यक्ति वा समूहसम्म पुर्याउने प्रक्रिया हो। र यदि यही सञ्चार हामी अफिसभित्र गर्दैछौँ भने त्यसलाई कार्यालयका समाचार भनेर भन्छौँ। ल, अब कार्यालयमा सञ्चार भन्नाले सूचना, विचार, आदेश, सन्देश, सुझाव, निर्णय आदि कुराहरू एक व्यक्ति वा समूहबाट अर्को व्यक्ति वा समूहसम्म आदान प्रदान हुने प्रक्रिया हो। यसले कार्यालयका सबै गतिविधिहरूलाई समन्वय गर्न, निर्देशन दिन र कार्य सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउँछ। अब हामी हेर्छौँ कार्यालय सञ्चारको महत्त्व। हामीलाई कार्यालयमा सञ्चार किन चाहिन्छ त? सबभन्दा पहिला सबै विभागहरूबीच राम्रो सहकार्य भनेको कोअर्डिनेसन र तालमेल राख्न। अर्को छ प्रमुख अधिकारीले अधीनस्थ भनेको आफ्नो अन्डरमा रहेको अथवा आफूभन्दा तल्लो लेभलको कर्मचारीलाई निर्देशन दिन। त्यस्तै आवश्यक जानकारी र तथ्यहरू सञ्चार मार्फत नै प्राप्त हुन्छ। राम्रो सञ्चारले कर्मचारीको गुनासो सुन्छ, उनीहरूले राम्रो काम गरेको छ भने कामको प्रशंसा गर्छ र संस्थाको लक्ष्यप्रति प्रेरित गर्न मद्दत गर्छ। त्यस्तै राम्रो सञ्चार भयो भने कसले के, कहिले र कसरी काम गर्ने भन्ने स्पष्ट निर्देशन दिन्छ, जसले गर्दा ढिलासुस्ती र भ्रम हट्छ। यदि राम्रो सञ्चार छ भने कार्यालयमा आइपर्ने साना ठुला समस्याहरू समयमै पहिचान गरिन्छ र त्यसको समाधान खोज्न एकदमै छिटो हुन्छ। राम्रो सञ्चारले कर्मचारीहरूले तोकेको काम गरेको नगरेको अनुगमन गर्छ, निर्देशन दिन र कार्यालयमा अनुशासन कायम राख्न मद्दत गर्छ। त्यस्तै राम्रो सञ्चार छ भने माथिल्लो तहबाट तल्लो तहसम्म अथवा तल्लो तहदेखि माथिल्लो तहसम्म फिडब्याक पुर्याउन, त्यस्तै आवश्यक सल्लाह सुझावहरू पाउन मद्दत पुर्याउँछ। सही र समयमै सञ्चार हुने कार्यालय विश्वसनीय र प्रभावशाली देखिन्छ। ल, यी सबै कुराहरू एकदमै सजिलो छ, तपाईहरूले मजाले बुझ्नुभयो होला। अब हामी सञ्चारका किसिमहरू हेरौँ। सञ्चारका किसिमहरूलाई हामीले तीनवटा आधारमा बाँडेको छौँ। पहिलो आधार भनेको माध्यमको आधारमा। यसको आधारमा सञ्चारलाई तीन भागमा बाँडेको छौँ। पहिलो छ लिखित, नाममै छ लिखित भनेको लेखेर गरिने सञ्चार। उदाहरणमा यहाँ हेर्न सक्छौँ पत्र, नोटिस, इमेल आदि। दोस्रो छ हाम्रो मौखिक सञ्चार भनेको बोलेर गरिने सञ्चार। उदाहरण भनेको आम्ने सामनेको कुराकानी, फोन, बैठक, भाषण, अन्तर्वार्ता। तेस्रो छ साङ्केतिक सञ्चार।
यो भनेको नन भर्बल कम्युनिकेसन हो, मतलब बिना शब्दको प्रयोग गरेर अथवा हावभावले, शारीरिक भाषाले, साङ्केतिक भाषाले गरिने सञ्चारलाई हामी साङ्केतिक समाचार भन्छौँ। उदाहरणमा अनुहारको भाव, हातको इसारा, मुस्कुराउनु, ट्राफिक लाइट, साइरन, घन्टी आदि। त्यस्तै हामीले अर्को आधार भनेको दिशाको आधारमा अथवा प्रवाहको आधारमा। यसको आधारमा हामीले सञ्चारलाई चारवटा भागमा बाँडेको छौँ। पहिलो छ तल्लो तह सञ्चार। जब हाकिमबाट कर्मचारीलाई केही कुराको कम्युनिकेसन जान्छ त्यसलाई हामी तल्लो तह सञ्चार भन्छौँ, जस्तै आदेश, निर्देशन, सूचना, नीति, कामको बाँडफाँड आदि। दोस्रो छ माथिल्लो तह सञ्चार। जब तल्लो तहको कर्मचारीले माथिल्लो तहको कर्मचारीसँग कम्युनिकेसन गर्छ। उदाहरणको लागि प्रतिवेदन, सुझाव, गुनासो, पृष्ठपोषण आदि। तेस्रो छ समतल सञ्चार। यो भनेको एउटै तहको कर्मचारी बीच हुने कम्युनिकेसन, जस्तै लेखा शाखाको म्यानेजरले प्रशासन शाखाको म्यानेजरसँग कुरा गर्यो, मिन्स म्यानेजर म्यानेजर बीचको कुरा भयो, एउटै तहको कर्मचारीको कुरा भयो। 4 नम्बरमा छ छड्के समाचार, डायगोनल कम्युनिकेसन। यो भनेको फरक तह वा फरक विभागका कर्मचारीहरू बीचको सञ्चार। उदाहरणको लेखा शाखाबाट खरिद शाखासँग प्रत्यक्ष कुरा गर्नु। हेर्नुहोस् त, लेखा शाखा र खरिद शाखा भनेको फरक शाखा भइगयो। तेस्रो आधार भनेको औपचारिकताको आधारमा। यसको आधारमा हामीले सञ्चारलाई दुईटा भागमा बाँडेको छौँ। ल, पहिलो छ औपचारिक सञ्चार। यो भनेको अफिसियल कम्युनिकेसन हो। यसको एउटा निश्चित बाटो हुन्छ र प्राय यो लिखित रूपमा हुन्छ र यसको रेकर्ड राखिन्छ। उदाहरणका लागि चिठी, पत्र, टिप्पणी, बैठकका निर्णयहरू, प्रतिवेदन आदि। दोस्रो छ अनौपचारिक सञ्चार। यो भनेको अनअफिसियल हो। यसको कुनै निश्चित बाटो हुँदैन र यो भनेको व्यक्तिगत वा सामाजिक सम्बन्धको आधारमा हुन्छ। उदाहरणको लागि चिया वा खाजा खाने समयमा साथीबीचको गफगाफ अथवा साथीभाइ भेट्दा हुने कुराकानीहरू, यो सब यसलाई हामी इन्फर्मल कम्युनिकेसन भन्छौँ। ल, यी तीनवटा आधारमा हामीले सञ्चारलाई बाँडेको छौँ। अब हामी सञ्चारका साधनहरू हेर्छौँ। हामीले के के माध्यमहरू युज गरेर अफिसमा कुराकानी गर्छौँ त, हेरौँ है त। पहिलो भनेको मौखिक सञ्चारका साधनहरू। यो भनेको बैठक, phone, mobile, teleconference, video meeting, अन्तर्वार्ता, अनौपचारिक कुराहरू आदि। दोस्रो छ लिखित सञ्चारका साधनहरू, जस्तै पत्र, ज्ञापन पत्र, रिपोर्ट, सूचना पाटी, इमेल, फाइल र अभिलेख आदि। तेस्रो छ हाम्रो अशाब्दिक सञ्चारका साधनहरू, जस्तै अनुहारको हावभाव, हातको इसारा, आँखाको सम्पर्क, शरीरको मुद्रा, चार्ट, ग्राफ, चित्र आदि। ल, अब हामी राम्रो सञ्चारका गुणहरू हेर्छौँ अथवा कस्ता सञ्चारलाई राम्रो सञ्चार भन्ने त। जुन सञ्चारको सन्देश स्पष्ट हुन्छ र बुझ्न सजिलो हुन्छ, जसमा अनावश्यक कुरा हुँदैन र छोटकरीमा मुख्य कुरा लेखेको हुन्छ, जसले उचित माध्यम प्रयोग गरेको हुन्छ, ढिलो सञ्चारले निर्णयमा असर पार्छ, जुन सञ्चारमा सूचनाहरू सत्य र प्रमाणित हुन्छ, जसमा पठाउने र बुझ्ने दुवै पक्ष सक्रिय हुन्छ। यदि यस्ता कुराहरू सञ्चारमा छ भने यस्ता सञ्चारलाई हामी प्रभावकारी सञ्चार भन्छौँ। ल, यी सबै हाम्रो कार्यालयमा हुने सञ्चारको कुराहरू थियो। अन्त्यमा यसको सारांश भन्नु पर्यो भने अफिसमा सञ्चार भनेको गाडीको इन्जिन जस्तै हो। इन्जिन राम्रो चल्यो भने गाडी स्मुथ चल्छ, इन्जिनमै गडबडी भयो भने गाडी उहीँ रोकिन्छ। त्यसैले स्पष्ट, छिटो र सही तरिकाले र सही समयमा कुरा गर्नु नै सफल अफिसको जडीबुटी हो। ल, यतिसम्म। यदि तपाईहरुलाई यो भिडियोमा केही कुराहरू बुझ्न अप्ठ्यारो छ भने कृपया तल कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीसँग सेयर गर्नुहोला। अब हामी फेरि अर्को भिडियोमा छिट्टो भेट्नेछौँ। त्यति बेलासम्म सबैजना मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र तयारीमा जुटिरहनुहोस्। धन्यवाद।